1.5 लाख रुपियाँ तपाईँको तलब छुट्टै आइसक्यो। इन्टु 2 हो भने तपाईँको 1.5 लाख, 1.5 लाख, 3 लाख, 3 लाख रुपियाँ तपाईँको बोनस आउँछ। अनि 3 लाख एकचोटि, एकचोटि 3 लाख, एकचोटि 3 लाख तपाईँको 9 लाख रुपियाँ बोनस आयो भने धेरै कुराहरू राम्रो छ। 3 वर्ष घुलमिल भयो भने जापानिज कल्चरहरू जानिन्छ, जापानिज ल्याङ्ग्वेजहरू सिकाइदिन्छ, धेरै कुराहरू छ। 今日の動画を最後まで見てください。最後まで見たらいろんなことを学ぶことができますので、皆さんどうぞよろしくお願いします。नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँ जस्तो नयाँ भिडियो लिएर तपाईँको समक्ष उपस्थित भइसकेको छु। भिडियो के को बारेमा भनेर तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हजुर, भिडियो भनेको अहिले एकदम चल्दै आएको, एकदम चर्चामा चलेको र मैले बनाउँदै आएको एसएसडब्ल्यू भिजा। हजुर, यो एसएसडब्ल्यू भिजाको भित्रको सबै एकदम फिल्डहरू एकदम धेरै मान्छे आएको, धेरै मान्छे आउन मिल्ने, धेरै सजिलो कामहरू सबै हेर्दा सजिलो भनेको नर्सिङ केयर। नर्सिङ केयरको बारेमा आजको भिडियो लिएर तपाईँको समक्ष प्रस्तुत भइसकेको छु। आज यस भिडियोमा मैले सबै नर्सिङ केयरहरूको राम्रो कुराहरू, नराम्रो कुराहरू, सबै कुराहरू लिएर तपाईँसँग उपस्थित भएको छु। यति भन्दै म आजको भिडियो सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिला थोरै निहोङ्गोमा बोलिदिन्छु, तपाईँलाई लिसनिङलाई प्र्याक्टिस होस् भन्ने कुराले तपाईँलाई निहोङ्गोमा बोलिदिन्छु। तपाईँलाई जाने पनि नजाने पनि, नजाने कुराहरू केही छन् भने नि कमेन्ट गरिदिनुहोस्, जाने सबै कुराहरू जान्नुभयो भने नि जाने भनेर कमेन्ट गरिदिनुहोस्। मेरो भ्युवरले कतिको बुझ्नु रहेछ, आउनुहोस् म निहोङ्गोमा थोरै बोलिदिन्छु, तपाईँलाई पनि हेल्पफुल होस् भन्ने कुराले आउनुहोस् म बोलिदिन्छु। मिनासान नमस्ते, कोन्निचिवा, ओहायो गोजाइमासु अनि इरास्साइमासे। 皆さん元気ですか？私も毎日元気です。元気と言ったらもう体調が大丈夫ですけど、喉がちょっと痛みです。本当は動画昨日作る予定だったんですけど、私の喉が痛くて声が出なかったので、今日動画作ることにしました。今日もちょっと声がはっきり聞こえないかもしれないですけど、私の声がいつもよりちょっと違うかもしれないですけど、ちょっと分かりづらくてすみません。最後まで見てください。今日の動画のテーマは何についてってもう分かっていると思いますが、はい、今日の動画は SSW ビザっていうの、特定技能ビザの一番いいカテゴリー、一番いいカテゴリー言ったら nursing care、nursing care って言ったら日本語で介護と言います。介護のビザは日本来るために一番いいビザ、仕事しやすい、日本のビザも取りやすい、全部一番いいビザなので、そのビザについて今日の動画を持ってきましたので、皆さん今日の動画を最後まで見てください。最後まで見たらいろんなことを学ぶことができますので、皆さんどうぞよろしくお願いします。हजुर, यति भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, केही कुराहरू सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु, साथीसँग पुऱ्याउन छ भने सेयर गरिदिनु। यस्तो कोही भए पनि तपाईँलाई भिडियो लिएर प्रस्तुत भएको छु। कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। म तपाईँलाई यस्तै भिडियोहरू सधैँ जापान सम्बन्धीको इन्फर्मेसनहरू, एजुकेसनहरू लिएर तपाईँको समक्ष प्रस्तुत भएर तपाईँलाई सपोर्ट गर्ने बाचाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, सुरुमा कुरा गरौँ नर्सिङ केयर भनेको के हो। नर्सिङ केयर भनेको जापानिजमा भन्दा तपाईँलाई खाइगो भन्छ, नेपालीमा भन्दा तपाईँको वृद्धाश्रममा काम गर्ने जस्तै भन्छ। यहाँ जापानमा नर्सिङ केयरमा आइसकेपछि तपाईँले बुढाबुढीहरू मात्रै नभएर तपाईँको कुनै कुनै कम्पनी अनुसार फरक पर्छ। कुनै कम्पनीमा बच्चाहरू पनि हुन्छ, बच्चाहरूलाई हेर्दै बुढाहरूलाई हेर्ने पनि हुन्छ, अनि कुनै कुनैमा बुढाबुढीहरू मात्रै हुन्छ। अनि तपाईँको कम्पनी कति ठुलो छ कति सानो छ कम्पनी अनुसार फरक पर्छ, कति धेरै मान्छे छ भनेर। एउटा ठिक्क कम्पनी हो भने तपाईँको 70-80 जना मान्छे हुन्छ बुढाबुढीहरू, अनि 60-70 जना तपाईँको काम गर्ने मान्छेहरू हुन्छ। अनि यो काम गर्ने मान्छेहरू कस्तो हुन्छ भने तपाईँको सिफ्टको कुरा गरौँ आउनुहोस्, यसमा कति काम गर्न सजिलो हुन्छ, कति काम गर्न गाह्रो हुन्छ भन्ने कुरा गरौँ। तपाईँको सिफ्ट अनुसार तपाईँको कम्पनी अनुसार हुन्छ। कम्पनीमा तपाईँको स्टाफ गर्ने इम्प्लोइहरू अनि तपाईँको लेबरहरू मान्छेहरू थोरै छ भने तपाईँको एकै दिनमा 11-12 घन्टा भएको सिफ्ट पनि हुन्छ। अनि मेरो कम्पनीमा कुरा गरौँ भने मेरो कम्पनी अर्को कम्पनीमा हाम्रो दुई दुईवटा कम्पनी छ। हाम्रो अर्को कम्पनीमा मान्छे थोरै भएको भएर एउटैको हप्तामा 5 दिन काम हो भने 3 दिन अथवा 4 दिनको बनाएर एकै दिनमा 12 घन्टाको सिफ्ट बनाएको हुन्छ। अनि हाम्रो कम्पनी अहिले म अहिले काम गरिरहेको हाम्रो ओकिनावाको कम्पनीमा कस्तो छ भने हाम्रो कम्पनीमा मान्छे ठिक्क धेरै पनि छैन थोरै पनि छैन, त्यो भएको भएर हप्तामा 5 दिन 40 घन्टा, दिनको 8 घन्टाको दरले, अनि एक घन्टा चाहिँ ब्रेक क्यु के भन्छ, त्यस्तो तरिकाले काम गरेको हुन्छ। तपाईँको खाइको पनि कस्तो हुन्छ भने तपाईँको अनि 3-4वटा सिफ्ट हुन्छ। अनि खास भन्दा तपाईँको डे सिफ्ट र नाइट सिफ्ट भन्छ, तर डे सिफ्ट र नाइट सिफ्ट मात्रै नभएर तपाईँको डेमा नै 3-4वटा सिफ्ट हुन्छ। कुनैको सभा बिहान जाने, कुनै बिहान ठिक्क जाने, कोही अनि 11-12 बजे जाने, कोही दिउँसो जाने, अनि त्यसपछि तपाईँको बेलुका जाने हेरेर 4-5वटा सिफ्ट हुन्छ। अनि तपाईँको एउटै सिफ्ट मात्रै नपरिकन तपाईँको प्रत्येक महिना अनुसार, तपाईँको हप्ता अनुसार, कुनै कुनैमा तपाईँको दिनकै अनुसार आज बिहान उठ्यो भने भोलि अनि सबेर बिहान हुन्छ, पर्सि 10 बजे हुन्छ, निकै पर्सि 3 बजे हुन्छ, अनि झन् निकै पर्सि तपाईँको 6 बजे, त्यसपछि 8 बजे गएर अनि नाइट बस्ने। तपाईँको सिफ्ट अनुसार, तपाईँको कम्पनी अनुसार तपाईँको सिफ्ट चेन्ज हुन्छ। अनि यो कस्तो हुन्छ भने सिफ्ट भनेको एउटै सिफ्ट भइराख्यो भने नि तपाईँको त्यही अनुसारको एउटा प्लान हुन्छ। अनि एउटै सिफ्ट भयो भने नि तपाईँलाई, म एउटै सिफ्टमा काम गर्छु, एउटै सिफ्ट भयो भने मलाई चाहिँ ठिक लाग्छ। तर सिफ्ट तपाईँको बाह्र बाह्र, तपाईँको आज छुट्टै, भोलि छुट्टै, पर्सि छुट्टै, त्यस्तो छ भने तपाईँको काम गर्न तपाईँको छिटो दिनहरू जाने, तलब को दिनहरू छिटो आउने, अनि छिटो पैसा गर्न पाउने, अनि यस्तो तपाईँलाई फिल हुन्छ। छुट्टै छुट्टै दिनदिनै छुट्टै छुट्टै सिफ्ट भयो भने दिनहरू छिटो बितेको हुन्छ। एउटै काम भयो भने अनि त्यही अनुसारको सिफ्ट प्लानिङ हुन्छ। तर तपाईँको सिफ्ट अनुसारको चेन्ज, तपाईँको दिन अनुसारको सिफ्ट चेन्ज भयो भने हल्का कुनै कुनै कुरामा नराम्रो हुन्छ, कुनै कुनै कुरा राम्रो हुन्छ। तर मलाई चाहिँ एउटै सिफ्ट मनपर्छ। तर धेरै जसो मान्छेलाई फरक फरक सिफ्ट मनपर्छ अरे भन्ने मैले मेरो साथीले भनेको थियो, मेरो साथीहरूको एक्सपिरियन्स मैले लिएको थिएँ। अनि सिफ्टहरू यस्तो हुन्छ तपाईँको। अनि सबैभन्दा गाह्रो भनेको तपाईँको लागि नाइट सिफ्टमा हुन्छ। तर नाइट सिफ्टमा धेरै कामहरू गर्न पर्दैन, तर राति भनेको निन्द्रा लाग्छ, हामी निदाइयो अथवा रातिमा बुढाबुढी काहीँ बेडबाट खस्यो, अनि केही कुराहरू भएर टोइलेट जान पऱ्यो, टोइलेट जान सकेन एक्लैले, तपाईँलाई बोलाउँदा तपाईँ निदाउनु भएको थियो भने तपाईँलाई धेरै गाह्रो हुन्छ। तपाईँलाई कम्प्लेन गरिदियो भने तपाईँलाई धेरै ठुलो पेनल्टीहरू पर्न सक्छ, तपाईँको कम्पनीलाई धेरै पेनल्टी पर्ने धेरै चान्सहरू हुन्छ। त्यही भएर नाइट सिफ्टमा अलिक गाह्रो हुन्छ, तर कामहरू धेरै हुँदैन। बुढाबुढीहरू सुतेको बेलामा चाहिँ यसो हेर्ने क्यार्ने। अनि मेन कुरा तपाईँलाई भूतमा कतिको तपाईँलाई विश्वास गर्नुहुन्छ। अनि मेन तपाईँको खाइगएको यो नर्सिङ केयरमा तपाईँको राति धेरै जसो भूत देखिने, अनि यता धेरै बुढाहरू बसेको हुन्छ त्यहाँ, अनि बुढाहरू त्यहीँ मरेको हुन्छ, कति बुढाहरू मरेको हुन्छ। अनि नेपालमा जस्तै यहाँ पनि भूतहरू हुन्छ भन्ने धेरै हल्ला छ। कतिजनाले भूतै देखेँ भनेर कतिजनाले पनि भनेको छ, मेरो साथीहरूले पनि भनेको छ। अनि म नर्सिङ केयरमा होइन, तर मेरो साथीहरू नर्सिङ केयरमा छ, उनीहरूले भनेको छ। अनि रातिमा पऱ्यो भने यस्तो नराम्रो पनि हुन्छ, भूतहरू छ। तपाईँलाई भूतहरू डर लाग्छ भने कृपया तपाईँ नर्सिङ केयरमा नआउँदा पनि बेटर लाग्छ मलाई, किनकि दिन रात अनि डराइ डराइ काम गर्नुभन्दा बरु अर्को गाह्रो काम गर्ने, यहाँको सजिलो काममा डराइ डराइ काम गर्नुपर्छ भने अर्को बरु गाह्रो काममा नडराइकन काम गर्न सजिलो हुन्छ। त्यही भएर नर्सिङ केयरमा तपाईँलाई भूतहरू त्यस्तो हुन्छ। अनि पहिलेबाट प्लानिङ गर्नु होला, माइन्ड मेकअप गर्नु होला भूतहरू पाउँछ भनेर। अनि यसको कुरा, अनि अरू कुराहरू चाहिँ यसको राम्रो कुराहरू चाहिँ नर्सिङ केयर भनेको तपाईँको नेपालबाट जापान आउने बेलामा सबैभन्दा धेरै मान्छे बोलाएको एक्टिभली हायरिङहरू भनेको तपाईँको सबैभन्दा बढी भनेको नर्सिङ केयरमा छ। नर्सिङ होममा एकदम धेरै मान्छेहरू छ। कामहरू भनेको नि एकदम सजिलो हुन्छ। कस्तो हुन्छ भने तपाईँले यहाँ आएर बुढाबुढीहरूको हेरचाह गर्ने हो, बुढाबुढीको हेरचाह गर्नेमा बुढाबुढीहरू सब बोल्ने क्याने, बुढाबुढीहरूले एक्सर्साइज गर्ने, अनि योगासोगाहरू गर्न लगाउने, अनि तपाईँले गेमहरू खेलाउने, एकदम आफ्नै घरमा जस्तै नै काम जान्छ। अरू कम्पनीहरूमा काम गर्नुभन्दा खाएकोमा एकदम सजिलो छ। काम थाक्यो भनेर शरीर पनि त्यस्तो खासै दुख्दैन, त्यस्तो गाह्रो हुँदैन, भारी बोक्नु पर्दैन। त्यो बुढाबुढीहरूको दबाई खुवाइदिने, अनि वाकिङहरू गराइदिने, अनि कपडाहरू फेरिदिने, खाना खुवाइदिने, अनि यताउति अनि उसोहरू गर्ने, एक्सर्साइजहरू गराउने, यिनी नै काम मात्रै हो। गेमहरू खेल्ने, तिनीहरूसँग गेम खेल्दा आफ्नै दिन कसरी कटेको हुन्छ थाहा हुँदैन। अनि धेरै एकदम सजिलो हुन्छ। अनि त्यहाँमाथि मिल्ने बुढाबुढी भयो भने त अब बुढाबुढी कुनै कुनै त अब त्यस्तै हुन्छ रिसाउने, तर राम्रो मिल्ने बुढाबुढी पायो अनि तिनीहरूसँग सँगै बस्यो भने तिनीहरूले कति हेरचाह गर्छ, कति केयर गर्छ, कति कुराहरू सिकाइदिन्छ, जापानिज ल्याङ्ग्वेजहरू सिकाइदिन्छ हामीलाई। अनि हामीले त्यही अनुसारको तिनीहरूसँग हामीले ट्रिट गऱ्यो भने तिनीहरूले त्यही अनुसारको ट्रिट गरिदिएको हुन्छ हामीलाई। धेरै उसोहरू हुन्छ, हाँसेर बोलिदियो र तिनीहरू हाँसेर बोलिदियो भने हाम्रोकै दिन एउटा एकचोटि हाँसेर बोलिदियो भने एक दिनभरि राम्रोसँग काम गर्न सकिन्छ। धेरै कुराहरू राम्रो छ। तिनीहरूसँग घुलमिल भयो भने जापानिज कल्चरहरू जानिन्छ, जापानिज ल्याङ्ग्वेजहरू सिकाइदिन्छ, धेरै कुराहरू छ। अनि यो एसएसडब्लुमा तपाईँ आउँदाखेरि नर्सिङ केयर सबैमा एसएसडब्लु 2 छ, तर नर्सिङ केयरमा एसएसडब्लु 2 छैन। कृपया यो कुरा ध्यान दिनु होला। र अनि हाम्रो यो नर्सिङ केयरमा आइसकेपछि तलब कति हुन्छ, एसएसडब्लुमा आएपछि तलब कति हुन्छ, हाम्रो स्यालेरी कति छ, कति बच्छ, बोनस हुन्छ कि हुँदैन, बोनस भयो भने कतिचोटि हुन्छ, आउनुहोस् यसको बारेमा कुरा गरौँ। हजुर, तपाईँ नर्सिङ केयरमा जापान आइसकेपछि तपाईँको 1,50,000देखि 2,50,000 रुपियाँको बिचमा हुन्छ। कसैको बढी पनि हुन्छ, कसैको थोरै पनि हुन्छ। तपाईँको कम्पनी अनुसार तपाईँ कुन सिटीमा आउनुभएको छ, टोकियो जस्तो मेन सिटीमा अनि राम्रो राम्रो ठाउँमा राम्रो चलेको कम्पनीमा क्यापिटलहरू धेरै, कम्पनीको क्यापिटल धेरै भएको कम्पनीमा आउनुभएको छ भने तपाईँको बोनसहरू पनि त्यही अनुसारको हुन्छ। कुनैको बोनस 3चोटि हुन्छ, कुनैको बोनस 2चोटि हुन्छ, अब कुनैको बोनस एकचोटि होला। तर 3चोटि छ भनेर 3चोटि छ र 2चोटि छमा के फरक पर्छ भन्दा तपाईँको एउटै एउटै पनि पैसा हुन्छ। कति थरीहरूको कति कम्पनीमा 3चोटि बोनस दिने एउटै पैसा, 2चोटि पैसा बोनस दिने एउटै पैसा हुन्छ। कस्तो हुन्छ भने तपाईँको तलब अनुसार फरक पर्छ। तपाईँको तलब भन्दा तपाईँको 3चोटि बोनस दिँदैछ भने एकचोटि बोनस 3चोटिमा एकचोटि दिने बेलामा तपाईँको तलबको 1.5को दरले दिएको हुनसक्छ तपाईँ, अथवा इन्टु 2 भनेर दिएको हुन्छ। तपाईँको 1.5 लाख रुपियाँ तलब छ भने तपाईँको बोनस दिने बेला इन्टु 2 दियो भने 3 लाख रुपियाँ, 1.5 लाख रुपियाँ तपाईँको तलब छुट्टै आइसक्यो। इन्टु 2 हो भने तपाईँको 1.5 लाख, 1.5 लाख, 3 लाख, 3 लाख रुपियाँ तपाईँको बोनस आउँछ। अनि 3 लाख एकचोटि, एकचोटि 3 लाख, एकचोटि 3 लाख आएर तपाईँको 9 लाख रुपियाँ बोनस आयो भने अनि अर्को ठाउँमा दुईचोटि बोनस दिने ठाउँमा चाहिँ तपाईँको इन्टु 3ले दिएको पनि हुनसक्छ, इन्टु 2 पनि हुन्छ अथवा इन्टु 3 पनि हुन्छ। इन्टु 3 भइहाल्यो भने तपाईँको 4,50,000 रुपियाँ, एकचोटिमा 4,50,000, अर्कोचोटिमा 4,50,000, दुईचोटि बोनसले गर्दा 9 लाख रुपियाँ। यसरी हुन्छ। तपाईँको दुईचोटि बोनस आए पनि, तिनचोटि बोनस आए पनि तपाईँको कुन रेटले दिएको छ, कस्तो तरिकाले दिएको छ भन्ने कुरामा डिपेन्ड पर्छ। तिनचोटि बोनस दिएछ वाउ भनेर तपाईँ तिनचोटि बोनसमा चुज गर्नुमा, बट त्यो तिनचोटि बोनस दिने ठाउँमा इन्टु 1.5ले दिएको छ भने तपाईँलाई घाटा हुन्छ। अनि यता इन्टु 2 तपाईँको दुईचोटि बोनस दिन्छ तर इन्टु 3मा दिएछ भने तपाईँको अनि तलबको त्रिबल आयो, एकैचोटिमा तलबको त्रिबल आएर अनि यो दुईचोटि बोनस हुनेले जितेको हुन्छ। यी तिनचोटि बोनस हुनेलाई तपाईँको बोनस हेरी हेरी हुन्छ, कति रेटमा छ। तपाईँले आफ्नो डकुमेन्टहरू अनि उसहरूको अनि कन्ट्र्याक्टहरूमा त्यो कन्ट्र्याक्ट गर्ने डकुमेन्टमा हेर्न सक्नुहुन्छ, तलब कति छ, बोनस छ कि छैन, कतिचोटि बोनस दिन्छ, सबै कुराहरू हुन्छ। अनि तपाईँको कम्पनी अनुसार ल यसको त 3 लाख रुपियाँ रहेछ अनि मेरो किन भएन भनेर त्यस्तो नि शङ्का होला, अथवा 3 लाख रुपियाँ देखेर यसको पैसा देखेर म जापान आएको, ल लास्टमा त मलाई त 1.5 लाख रुपियाँ दिएछ भने त्यस्तो पनि हुनसक्छ तपाईँलाई। अनि त्यसले फेक भनेर चाहिँ भन्ने पनि हुन्छ। बट तपाईँको कम्पनी अनुसार तपाईँको कति वर्ष भएको छ आएको त्यो अनुसार तलब बढेको हुन्छ। तपाईँको ओभर टाइमहरू हुन्छ, ओभर टाइम क्यालकुलेसन गरेको हुन्छ, धेरै कुराहरू क्यालकुलेसन गरेको हुन्छ। अनि तपाईँको तलब थोरै छ तर बस्न खान फ्री छ भन्ने कुरा नि हुन्छ, त्यस्तो हुन्छ। खाने त त्यस्तै हो तर बस्ने नै धेरै ठाउँमा दिएको हुन्छ तपाईँलाई, त्यहीँ बस्ने त्यहीँ उसो सुत्ने दिएको पनि हुन्छ, अपार्टहरू दिएको हुन्छ अथवा कम्पनीकै अपार्टमेन्टहरू तिनीहरूको एबेन्डन भन्ने हुन्छ, तिनीहरूमा गएर बस्न मिल्ने अनि कति वर्ष उसो गर्ने। मेरो कम्पनी हेर्ने भने म नर्सिङ केयरमा होइन, म भनेको फुड सर्भिसमा हो। फुड सर्भिस भनेको तपाईँको कस्तो छ भने एसडब्ल्यूको फुड सर्भिस होइन कि नर्मल फुड सर्भिसमा हो। क्याटरिङमा हाम्रोको 30 वर्षभन्दा मुनि भएको मान्छे छ भनेर र बिहे गरेको मान्छे छैन भने अहिले म बसिरहेको यस्तै कोठामा अनि तपाईँलाई फ्रीमा बस्न दिन्छ। फ्रीमा भन्नाले 4000 रुपियाँ तिर्ने, अरू सबै फ्रीमा हो। अनि यहाँको बिजुली बत्ती त तिर्न पऱ्यो, टिभी सिभी छ, राम्रो छ, कोठा छ, एक्लै हो, आनन्द, एसी सबै छ। एसी बिग्रियो भने ल्याएर बनाइदिन्छ, फ्रीमा बनाइदिन्छ, टिभी बिग्रियो भने फ्रीमा बनाइदिन्छ, रेजोको छ, अनि फ्रिज छ, अनि डेन्सी रेन्ज भनेर तपाईँको यो ओभनमा यसो खानाहरू तताउने ओभनहरू छ, यस्तो सबै फेसिलिटी छ, के बिग्रियो भने सबै यिनीहरूले गरिदिन्छ। अनि यसरी नै तपाईँको एउटा तपाईँको क्राइटेरियाहरू भन्ने हुन्छ, कुनैको चाहिँ हुँदैन, जति काम गर्छ त्यति अनुसार बस्न पाउने भन्ने हुन्छ, कुनैको 30 वर्षभन्दा मुनिको छ भने बस्न पाउने भन्ने हुन्छ, तपाईँको हेरेर हुन्छ। अनि त्यही तपाईँको कन्ट्र्याक्टमा हेरेर आउनु होला तपाईँले कति बस्न खाने के के छ भनेर। त्यही बस्न खाने एक कोठाले नै उयो गर्दा रुम रेन्टले नै फरक पर्छ, तपाईँको तलब कति बच्छ कति के गर्छ भनेर। तर नर्मल इमेज हेर्ने हो भने नर्मल तपाईँको यहाँ आएर स्टुडेन्टमा काम गरेर अनि वर्किङमा स्टुडेन्टमा आएर बसेर वर्किङमा काम गरेको मान्छेहरूको तलबभन्दा एसएसडब्ल्यूमा आएको मान्छेको तलब थोरै हुन्छ भने धेरै इमेजहरू छ। तर त्यस्तो खासै फरक पर्छ जस्तो लाग्दैन, किनकि तपाईँको इन्सुरेन्सहरू त्यही अनुसार काट्छ, पेन्सन त्यही अनुसार काट्छ, हेल्थ इन्सुरेन्स भयो, यहाँ सिमिन्जे भनेर बसेको ट्याक्स, म्युनिसिपालिटी ट्याक्सहरू काटेको हुन्छ, त्यही अनुसारले एउटै तरिकाले काटेको हुन्छ। तपाईँको जापानिजलाई कसरी काटेको हुन्छ, तपाईँ एसएसडब्ल्यू पनि त्यसरी काटेको हुन्छ। नर्मल स्टुडेन्टमा आएर अनि वर्किङ गरेको मान्छेको लागि त्यही अनुसार काटेको हुन्छ, सबैलाई एउटै हुन्छ। बट एसएसडब्ल्यूमा थोरै हुन्छ, किनकि ल्याङ्ग्वेज राम्रोसँग जानेको हुँदैन यताउति भन्ने कुराहरू हल्ला छ, तर त्यो चाहिँ साह्रो फरक पर्दैन होला। अनि यही हो नर्सिङको बारेमा। नर्सिङको बारेमा केही नबुझेको छ भने कृपया कमेन्ट गरिदिनु होला। अनि खासै आज म घाँटीले गर्दा राम्रोसँग बोल्न मिलेको छैन, अनि यदि तपाईँलाई फुल्ली डिटेल अझै पुगेको छैन, अझै बुझ्नु भएको छैन भने नि कृपया कमेन्ट गर्नु होला। म नेक्स्ट भिडियो अझै राम्रोसँग घाँटी सन्चो भएपछि राम्रोसँग बनाएर लिएर आउँछु। अथवा तपाईँको एसएसडब्ल्यूको नर्सिङ केयर भइहाल्यो, नर्सिङ केयर बाहेकको अरू कुनै फिल्डहरूको बारेमा बुझ्न छ, के छ जान्न छ भने कृपया कमेन्ट गर्नु होला। म नेक्स्ट भिडियो त्यसको बारेमा लिएर आउन छु भन्ने बाचाको साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो अन्त्य गर्नुभन्दा पहिला कृपया भिडियो मन परेको छ, अझै लाइक गर्नुभएको छैन लाइक गरिदिनु। अझसम्म भिडियो लास्टसम्म हेरेर आउनुभयो, नबुझेको कुराहरू छ भने सल्लाह सुझाव छ भने कृपया कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र लास्टमा च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनु। तपाईँलाई यस्तै भिडियो लिएर सधैँ प्रस्तुत हुनेछु भन्दै आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। 日本語頑張ってください。日本ようこそ、日本来てみんなで一緒に頑張りましょう。 Tata, bye bye. तपाईँको दिन शुभ होस्। जय नेपाल।